www.collegesnepal.com।
www.collegesnepal.com मा तपाईँलाई स्वागत छ। आज हामी एपेक्स कलेजमा आएका छौँ। यो कलेज मिड बानेश्वरमा रहेको छ। यस कलेजमा मुख्य रूपमा म्यानेजमेन्ट विषयका पढाइहरू MBA, MBA evening, BCIS, BBA, BBA BI, BBA टीटीका कोर्सहरू सञ्चालन हुने गर्दछ। कार्यक्रममा आज हामी फर्स्टमा चाहिँ यस कलेजका इन्फ्रास्ट्रक्चर कस्तो रहेको छ देखाउनेछौँ। सेकेन्डमा यस कलेजका म्यानेजमेन्ट टिमको भनाइ हामी राख्नेछौँ र थर्डमा चाहिँ विद्यार्थीहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। लागौँ फर्स्ट सेगमेन्टतर्फ।
एपेक्स मोडर्न बिजनेस स्कुल हो। हामी मोडर्न बिजनेस स्कुल किन भन्छौँ भने नि, यो म्यानेजमेन्ट पढाउँछु, बिजनेस पढाउँछु मात्रै भनेर हुँदैन क्या। त्यो प्रकारको इन्भाइरोमेन्ट अथवा त्यो प्रकारको एकाडेमिक मिल्यु, त्यो प्रकारको वातावरण, त्यो प्रकारको सोच, त्यो प्रकारको रिसर्च र त्यो प्रकारको इभेन्ट्स र एक्टिभिटिज सारा चाहिन्छ। एउटा बिजनेस स्कुल भनेको साधारण कलेजभन्दा फरक हुन्छ र एपेक्सले आफूलाई त्यसरी पोजिसनिङ गरेको छ ताकि विद्यार्थीहरूले यहाँ बसेर पढिन्जेलसम्ममा रियल लाइफ बिजनेस सिकुन् पनि। केवल पढ्ने मात्रै होइन, सिक्ने पनि ठाउँ हो यहाँ। पढ्ने भनेको त 20-25% हो, सिक्ने भनेको बाँकी रहेको 75-80% हो र त्यसको लागि एपेक्स कलेज हो।
पढाइ कसरी सञ्चालन हुन्छ त्यो हिसाबमा चाहिँ एपेक्स कलेजमा?
पढाइ त अब क्लासरुम टिचिङ त भइ नै हाल्यो होइन। क्लासरुम बाहेक विद्यार्थीहरूले असाध्यै बढी आफूले गर्ने क्रियाकलापहरू गर्छन्, इभेन्ट्स एक्टिभिटिजहरू गर्छन्। धेरै क्लबहरू छन् हामी कहाँ, जस्तो leadership club, entrepreneurship club, music club, sports club, dance club, tourism club लगायतको क्लबहरू छन् जुन असाध्यै बढी प्रभावकारी छन् र यी सबै क्लबहरू चाहिँ विद्यार्थीले म्यानेज गर्छ। र विद्यार्थी यहाँ आएर विद्यार्थीले जोइन गरिसकेपछि चाहे 4 वर्ष अन्डरग्राड डिग्री होस्, चाहे 2 वर्षको मास्टर्स डिग्री होस्, उसले विभिन्न गतिविधिहरूमा, विभिन्न एक्टिभिटिजमा भाग लिन्छ। उसले काम गर्न पनि सिक्छ क्या। केवल त्यो पढ्ने मात्रै होइन, सिकाउने मात्रै होइन, ऊ आफूले सिक्छ पनि र सुरुमा इभेन्टमा पार्टिसिपेट गर्छ, बिस्तारै अर्गनाइजर बन्छ, बिस्तारै अर्गनाइजर बन्छ र 4 वर्ष सकिँदा सकिँदा त उसले धेरै ठुल्ठुला इभेन्टहरू, 2000, 2500, 3000, 5000 मान्छेले सहभागी हुने खाले इभेन्ट्सहरू पनि उसले म्यानेज गर्न सिकेर विद्यार्थी यहाँबाट जान्छ, जुनको मात्रै मैले मूल्य देख्छु कि होइन भने त पढाउने कुरा त जसले नै पढाउँछ नि, जहाँ पनि पढाउँछ नि।
एपेक्स कलेजको मूल उद्देश्य चाहिँ के हो?
एपेक्स कलेजले आफ्नो मिसनमै उल्लेख गरेको छ कि हामी we develop principled and insightful leaders, अलिकति आफ्नो मूल्य मान्यता भएका, सैद्धान्तिक रूपमा अत्यन्तै सबल र विवेकशील हामी नेतृत्व क्षमता भएका व्यक्तिहरू जन्माउँछौँ, जसले यो समाज, यो देश र यहाँ भएका संस्थाहरूलाई गतिशीलता प्रदान गर्नु।
सबै खाले लेभलको विद्यार्थीहरू पढ्नको लागि चाहिँ एपेक्स कलेज इकोनोमिक वाइज चाहिँ कतिको यो फ्रेन्डली छ, इकोनोमिक फ्रेन्डली कतिको छ?
हजुर, यो बिजनेस स्कुल भएको हुनाले यसको आफ्नो प्रकारको खर्च, आफ्नो प्रकारको लागत स्वाभाविक रूपमा हुन्छ।
हामी सबैभन्दा सस्तो कलेज पनि पर्दैनौँ, सबैभन्दा महँगो कलेज पनि होइनौँ हामी। हामीभन्दा महँगो कलेजहरू धेरै छन् काठमाडौँमा। हामी त्यो मध्यमा के, हामी त्यो मिड रेन्जर हौँ हामी फीको हिसाबले। जबकि हामी कहाँबाट ग्रेजुएट गरेर निस्किने विद्यार्थीहरूको प्लेसमेन्टको हिसाबले हामी धेरै अगाडि छौँ, फ्रन्ट रनर हौँ हामी प्लेसमेन्टको हिसाबले।
करियर बुस्टअपको कुराकानीहरू आउँछ, यहाँले विभिन्न ट्रेनिङ सँगसँगै विभिन्न बिजनेस भन्ने बित्तिकै विभिन्न अब सङ्घ संस्थाहरूमा चाहिँ उहाँहरूको इन्टर्नसिपको पनि कुराहरू हुन्छ जब को लागि अथवा उहाँहरूको फर्दर करियर बिल्डअपको लागि के कस्ता कुराहरू चाहिँ एपेक्स कलेजले गर्दै आइरहेका छन्?
हो। एपेक्स कलेजको एउटा असाध्यै महत्त्वपूर्ण विशेषता, डिस्टिङटिभ क्यारेक्टरिस्टिक भने, इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक भने के हो भने हाम्रो करियर सर्भिसेस डिभिजन हो, डिपार्टमेन्ट हो। एपेक्सले छुट्टै करियर सर्भिसेस डिभिजन चलाउँछ र त्यसले इन्टर्नसिप मात्रै होइन, इन्टर्नसिपको लागि त विद्यार्थीलाई तयार गर्छ, इन्टर्नसिप प्लेसमेन्ट गर्छ, त्यो बाहेक पछि गएर उनीहरूलाई ट्रेन गर्ने, उनीहरूलाई ग्रुम गर्ने, जब रेडी बनाउने र बजारमा प्लेस गर्ने र बजारमा काम गरिरहेका अहिले हाम्रो करिब 2000 ग्रेजुएटहरू काम गरिरहेका छन्, अलुमनाईहरू, स्नातकहरू काम गरिरहेछन्। उनीहरूलाई पनि फेरि रिपोजिसनिङ गर्ने काम पनि हामीले गर्छौँ र हामी कहाँबाट जति विद्यार्थीले ग्रेजुएट गरेर निस्किन्छन् त्यसको 2/3 भन्दा बढी हाम्रो करियर सर्भिसेस सेलबाट नै, डिपार्टमेन्टबाट नै प्लेस हुन्छन्। यसको अर्थ के हो भने एपेक्समा भर्ना गर्ने विद्यार्थीको लागि एउटा महत्त्वपूर्ण उसको फाइदा, उसको एडभान्टेज चाहिँ यहाँको करियर सर्भिसेस र प्लेसमेन्ट हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, अब हामीले एपेक्स कलेजले अन्डर ग्रेजुएटमा चारवटा प्रोग्राम हामी रन गर्छौँ, बिबिए अनि BBA in banking and insurance, BCIS भने कम्प्युटर इन्फर्मेसन सिस्टम्स, त्यसपछि BBA in travel and tourism र मास्टर्स डिग्रीमा एमबिए र एमबिए इभिनिङ प्रोग्राम हामी रन गर्छौँ। र हाम्रा यी छवटै कार्यक्रमहरूमा, छवटै प्रोग्रामहरूमा जुन विद्यार्थीले, जस्तो प्रकारको विद्यार्थीले अप्लाई गर्छन् त्यो हामी केमा आश्वस्त छौँ भने देशको सबैभन्दा राम्रो विद्यार्थीहरूमध्ये हामी कहाँ पढ्छन् र 75 जिल्लाका विद्यार्थीहरू हामी कहाँ पढ्छन्, अल 75 डिस्ट्रिक्ट। यो होइन कि उहाँ चाहिँ घर हुने काठमाडौँमा पनि घर हुने होइन, त्यहाँ घर हुने काठमाडौँमा डेरामा बस्ने 75 जिल्लाका विद्यार्थीहरू हामी कहाँ पढ्छन्। त्यस कारणले असाध्यै विविधताले भरिएको कलेज हो यो। र मैले भने यहाँ 4 वर्ष बसिन्जेलसम्म बिजनेस स्कुलको इन्भाइरोमेन्ट विद्यार्थीले पाउँछन् र ग्रेजुएट यहाँबाट गरिसकेपछि त्यो प्लेसमेन्टको पुरै सपोर्ट पाउँछन् विद्यार्थीले। र अहिले 27 भन्दा बढी देशमा हाम्रा विद्यार्थी या काम गर्छन् या पढ्छन् र बिस्तारै बिस्तारै हाम्रा विद्यार्थीहरू भारत, चीन जस्ता छिमेकी राष्ट्रहरूमा गएर काम गर्न थाले, इन्टर्नसिपको लागि पनि जान थाले। यो पनि अर्को महत्त्वपूर्ण एडभान्टेज हो। त्यसकारणले एपेक्स केवल एउटा अर्को कलेज होइन, एपेक्स चाहिँ एउटा छुट्टै अवधारणा हो, छुट्टै कन्सेप्ट हो र त्यो छुट्टै कन्सेप्टलाई हामी जीवन्त राख्छौँ।
Thank you sir.
धेरै धन्यवाद।
नमस्कार, म बसन्त सापकोटा, हाल एपेक्समा एमबिए अध्ययनरत छु। एपेक्सको बारेमा भन्नुपर्दा यसमा भएको शिक्षा प्रणाली, व्यवस्थापकीय सुधार अथवा व्यवस्थापकीय रूपमा यसले गर्ने कार्यहरू र यसमा भएका फ्याकल्टी मेम्बरहरूको पहुँचले नै मलाई एपेक्स कलेज चुज गर्नमा प्रेरित गरेको छ। एपेक्समा चाहिँ मेनली हामीले चाहिँ एज अ एमबिए स्टुडेन्ट चाहिँ स्टुडेन्ट बेस्ड एक्टिभिटिजहरूलाई चाहिँ विशेष प्रायोरिटिज दिएको हुन्छ, जसमा चाहिँ हामी Apex leadership development program, Apex entrepreneurship development program, Apex case study development प्रोग्रामहरू यस्तोहरू इन्कर्पोरेट गरेर स्टुडेन्ट बेसमा चाहिँ एक्टिभिटिजहरू रन गर्छौँ, जसले गरेर चाहिँ हामीहरूलाई चाहिँ अरू कम्पिटिटरहरूभन्दा चाहिँ माथि उठ्नलाई पनि प्रेरित गरेको छ।